हामी यहाँ जिल्ला स्तरीय निर्वाचन आचार संहिता अनुगमन समितिमा रहेर काम गरिरहेका छौँ। माननीय मुख्य निर्वाचन अधिकृतज्यू त्यसको संयोजक हुनुहुन्छ, म सहसंयोजक छु। अनुगमन अधिकृतको व्यवस्था गरिएको छ। हामीले आचार संहिता जारी हुने बित्तिकै जिल्ला स्तरीय सर्वदलीय बैठक पनि गऱ्यौँ। त्यसपछि पुनः हिजो पनि हामीले चाहिँ उम्मेदवारहरूसँग छलफल तथा सर्वदलीय प्रतिनिधिहरूसँग छलफल गऱ्यौँ। उहाँहरूले चाहिँ दुई दुई पटक हामी आचार संहिताको पूर्ण परिपालना गर्छौँ भनेर लिखित रूपमा प्रतिबद्धता जनाउनु भएको छ। हामीले लिखित निर्णय गरेर राखेका छौँ। तथापि तपाईँहरूका सञ्चार माध्यमबाट कतिपय उम्मेदवारहरूबाट, कतिपय आम जनमानसबाट आचार संहिताका उल्लङ्घन भएका सूचनाहरू हामीलाई प्राप्त भइरहेका छन्। कोही अलि वरिष्ठ मान्छेहरूले पनि यहाँ सुर्खेतमा आएर आचार संहिता उल्लङ्घन गर्नुभएको छ भन्ने उजुरीहरू प्राप्त भएका छन्, मौखिक होस् या लिखित होस्। त्यसलाई चाहिँ हामीले गम्भीर रूपमा नलिए पनि उहाँहरूलाई चाहिँ मौखिक रूपमा सचेत गराइसकेका छौँ। उहाँ यो तपाईँबाट आचार संहिता उल्लङ्घन भएको छ, उल्लङ्घन हुँदैछ, तपाईँलाई थप कारवाही गर्नु नपरोस्, तपाईँ चाहिँ सचेत भएर जानुहोस् भनेर हामीले भनिसकेको अवस्था छ। यो आचार संहिता सम्बन्धी कुराहरू यहाँहरूका मिडियाकर्मी साथीहरूका चाहिँ सञ्चार माध्यमहरूबाट बजाउने, सम्प्रेषण गर्ने, जनमानसमा पुर्याउने काम भयो भने यसले वास्तवमा हामीले कतिपय मान्छेले चाहिँ जानेर पनि या नजानेर पनि भुलवश या अटेर गरेर आचार संहिताको उल्लङ्घन गरिरहेको अवस्था हुन्छ। त्यसैले त्यो कुरालाई यहाँहरूले चाहिँ सञ्चार माध्यमका तर्फबाट हामी समक्ष पुर्याइदिनु भयो भने, मैले धेरैजसो कार्यक्रममा भन्ने गर्छु, हामी सबै आम नागरिकहरू वर्दी बिनाका प्रहरी हौँ। हामीले आफ्नो तर्फबाट कुनै गैरकानुनी काम हुन लागेको देखेमा, सुनेमा त्यसलाई रोक्नको लागि आफ्नो तर्फबाट गर्नुपर्ने पहल कदमी पहिला गर्नुपर्छ। त्यसपछि त्यो भएन भने सम्बन्धित अधिकारी, नजिकको प्रहरी होस् या सम्बन्धित अधिकारी समक्ष त्यसको सूचना पठाइदिनु भयो भने, पुर्याइदिनु भयो भने त्यसलाई रोक्ने काम हामी गर्छौँ। सम्बन्धित अधिकारीले त्यसमा पहल कदमी लिन्छ। हामीले आचार संहिता उल्लङ्घनलाई गम्भीर रूपमा लिने चाहिँ गरेका छौँ। निर्वाचन आयोग पनि अब कानुन बनाउने मात्र होइन, त्यो भइरहेको कानुनको कार्यान्वयनमा निर्मम भइरहेको चाहिँ उदाहरणहरू हामीले प्रस्तुत गरिरहेको देखिरहेका छौँ। अस्ति भर्खरै स्थानीय तह सदस्य निर्वाचनमा खर्चको विवरण नबुझाउने उम्मेदवारहरूलाई कारवाही गरेको, उहाँहरूको उम्मेदवारी अहिलेको उसमा चाहिँ उम्मेदवारी खारेज भएको हामीले देखिरहेका छौँ। त्यसैले निर्वाचन आयोग कठोर रूपमा चाहिँ प्रस्तुत भइरहेको सन्दर्भमा यहाँहरूका मिडियाबाट त्यस खालका सूचनाहरू सम्प्रेषण भइदियो भने हामीलाई सहज हुन्छ। सबै राजनीतिक दलहरू सचेत भयो भने, सबै राजनीतिक दलहरूले आफ्नो कर्तव्य बोध गरे भने, सबै उम्मेदवार राजनीतिक दलका कार्यकर्ताहरूले आफ्नो कर्तव्य बोध गरेर निर्वाचन आयोगद्वारा जारी भएको आचार संहितालाई पूर्ण परिपालना गरिएको अवस्थामा कानुनी कारवाहीमा जानु पर्दैन, निर्मम कदम चाहिँ नि चाल्नु पर्दैन। त्यसैले सबैभन्दा ठुलो कुरा सचेतना नै हो। यो कार्यक्रम मार्फत तपाईँहरू सबैले चाहिँ नि त्यस खालको खबर, त्यस खालको सचेतना गाउँ गाउँमा, घर घरमा तपाईँहरूका रेडियो, अनलाइन मिडियाहरू मार्फत पुर्याइदिनु हुनेछ र यो जिल्लामा आउने के अरे प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचन स्वच्छ, शान्तिपूर्ण, भयरहित र मर्यादित तौरले सम्पन्न गर्न हामी सफल हुनेछौँ भन्ने मैले आशा राखेको छु। यसमा यहाँहरूको सख्त सहयोगको, यहाँहरूको फिडब्याकको मैले चाहिँ अपेक्षा गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना गर्दै मेरो छोटो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।